न्युजहरूमा हेरिरहेको देख्नुभयो, खुसी लाग्यो।
नमस्ते। अर्जुनजीले गाउनुभएको झलीको गीतमा चाहिँ हामी एकदम झलीको भेटाउनेछौँ।
Yes, we are ready.
युवा मनको ढुकढुके अत्यन्तै मिठो स्वरका धनी, सबैको मन मस्तिष्कमा बस्न सफल चर्चित गायक अर्जुन सापकोटा।
नमस्ते पोर्चुगल। ए पोर्चुगलतिर बल्ल त भयो रमाइलो, ए पोर्चुगलतिर बल्ल त भयो तिर बल्ल त भयो रमाइलो हरि। बोल्यो उपस्थित सम्पूर्ण दर्शकहरू कि मन बाँगियो मायाकै कारणले बनकी चरी। एकचोटि म बनकी चरी भन्छु, कु भन्नु ल। मन बाङ्गियो मायाकै कारणले बनकी चरी। कोहीले जस्तो भन्नु न। मन बाङ्गियो मायाकै कारणले बनकी चरी, बनकी चरी। धन्यवादलाई के भन्छ अरे?
अब्रिगादा।
अब्री?
अब्रिगादा। मैतो अब्रिगादा, धेरै धन्यवाद।
मुचो मुचो।
शब्द सिकेर जानुहोस् क्या हरेक देशबाट।
म कलाकार अर्जुन सापकोटा। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ तिर्सना मिडिया हब र सबैजना लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
Hello everyone, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ। देख्न सक्नुहुन्छ बिहानैदेखि एकदमै म तयारीमा जुटिरहेको छु, किनभने अब आज चाहिँ एकदमै मेरो लागि एकदमै बिग डे पनि हो, आज स्पेसल डे पनि हो। आज चर्चित गायक अर्जुन सापकोटा आउनुभएको छ पोर्चुगल। उहाँको चाहिँ आज एकदमै सांस्कृतिक साँझ हुँदैछ, लाइभ कन्सर्ट हुँदैछ। उहाँसँगै चर्चित चर्चित कलाकारहरू पनि हुनुहुन्छ। हाम्रो डिला विके दिजु हुनुहुन्छ, शरद याल्ची मेरो भाइ रहेका छन्, जस्तै हाम्रो साथी हाम्रो विप्लव खड्का पनि हुनुहुन्छ। धेरै हुनुहुन्छ आज, सुमन खड्का, त्यसपछि वीरेन्द्र गुरुङ जस्ता कलाकारहरूको चाहिँ आज बेजोड प्रस्तुति रहनेछ। उक्त कार्यक्रमको म पनि कार्यक्रम सञ्चालिकाको रूपमा रहेको छु। त्यही भएर बिहानैदेखि एकदमै निन्द्रा लागिरहेछ, एकदमै छिटो उठेर चाहिँ यहाँ फेरि मेरो साथीले, ओइ मेरो क्यामेरामा देखेँ त एकछिन, ओइ प्लिज एकचोटि हजुरलाई क्यामेरामा म देखाउन चाहन्छु। उसले चाहिँ एकदम बिहानैदेखि मेहनत गरेको छ, कसरी राम्रो हुन्छ मेरो साथी भन्ने पनि भएर होला होइन। अनि बिहानै उठेर नेल बनाइदिरहेछ, उसको काम छ, काम भएर पनि होइन, आफू नसुतेर भए पनि मलाई तयारी गर्दैछ। आजको यो भिडियोमा मैले तपाईँहरूलाई आज हाम्रो कार्यक्रमको भिडियोहरू होइन तपाईँहरूलाई चाहिँ राख्नेछु। सबैजनाले यो भिडियो हेर्नुहोला, मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला है। र अरू भिडियोहरू पनि म राख्दै गर्छु, सबैले माया गरिदिनु होला।
नमस्ते, सन्चै हुनुहुन्छ? हजुर। मनोज सर, हेलो। ल अब चाहिँ हेलो दिनेश सर, के छ हो हालखबर? आज फोटो राम्रो राम्रो खिच्नुहुन्छ होला नि होइन? फोटो राम्रो खिचिदिनुहुन्छ होला नि होइन? मेरो के मुसुक्क हाँसी हाँसी। सुरेश सर, ल बाई बाई। म चाहिँ अब जान लागेँ। म कहाँ जाँदैछु रे?
आज हामी डाफे इन्टरटेनमेन्टको प्रोग्राममा चाहिँ होस्ट गर्न हाम्रो तिर्सना म्याम आउँदै हुनुहुन्छ, त्यही भएर एक्साइटेड भएर म पनि जाँदैछु। तिर्सना म्यामको बोलीमा
म फिदा छु भन्नु
बग्छु होला म पुरै।
ओहो, यता फेरि मनोज सर कामले अझै पनि सकिएको छैन।
ए हाम्रो
ल ओके, ल फाइनली म छुट्टी है त सबैजनासँग। अब हामी कार्यक्रम स्थलमै भेट्नेछौँ सबैजना।
अहिले भेटौँ। चाउ चाउ।
यति बेला म जाँदैछु पार्लर अब रेडी हुनको लागि। अब प्रोग्राम सुरु हुन अब लगभग 3-4 घन्टा बाँकी छ। हाम्रो 8 बजेबाट चाहिँ डोर ओपन हो, त्यही भएर चाहिँ म चाहिँ रेडी हुन जाँदैछु। यति बेला ट्याक्सी कुर्दैछु।
सबैजनाले हेर्नुहोला यो भिडियो। अब म चाहिँ रेडी भएर सिधै कार्यक्रममा जानेछु। अहिले चाहिँ एक्लै छु, पार्लर जानको लागि सबै उता हाम्रो कार्यक्रम हुने स्थानतिर चाहिँ गइसक्नु भएको छ हाम्रो सम्पूर्ण आयोजक टिम। म चाहिँ यता हिँडिरहेको छु।
लाग्यो के हो?
अनि राम्री मान्छेहरूसँग भेट भएको त अनि छुट्टी हो र आज आउने होला नि उता। यति बेला छु म हाम्रो सिमरनसँग।
हेलो।
आज अब चाहिँ मलाई सिमरनले चाहिँ रेडी बनाउँदैछिन्। हेयर चाहिँ हाम्रो दाइले, प्रकाश दाइले, अनि मेकअप चाहिँ हाम्रो सिमरनले। आज के हुँदैछ?
आज झलीको
अब चाहिँ म झलिकोको लागि रेडी हुँदैछु। यहाँ यस्तो यो के भन्छ यसलाई, यो
बाँधेर कपाल।
कपाल बाँधेर पुरा यो के भन्छ अरे त्यो उसमा लगाउनेलाई ताज लगाइरहेको छु। ल अब चाहिँ सुरु हुन्छ मेरो मेकअप। फाइनल्ली म चाहिँ हाम्रो आजको कार्यक्रम हुने स्थानमा चाहिँ आइसकेको छु। देख्न सक्नुहुन्छ मेरो यो लुक्स, आजको यो लुक्स हो। म चाहिँ आज प्रोग्राम होस्ट गर्दैछु। हाम्रो चर्चित गायक अर्जुन सापकोटा आउनुभएको छ। म चाहिँ कार्यक्रम स्थलतर्फ आइसकेँ। अब चाहिँ हाम्रो कार्यक्रम सुरु हुन लागिरहेको छ। एकदमै बाहिर चाहिँ हाम्रो अडियन्सहरू चाहिँ जम्मा भइसक्नु भएको छ। एकदमै रमाइलो हुनेवाला छ। म सब तपाईँहरूलाई चाहिँ आज राख्नेछु भिडियोमा, हेर्दै गर्नुहोला। ल हाम्रो डान्सरहरू हुनुहुन्छ यहाँ चाहिँ, ग्रुपिङ डान्सर एकदमै welcome डान्सको लागि रेडी हुँदै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो प्यारी प्यारी बहिनीहरू। यहाँ चाहिँ मेरो बेस्ट फ्रेन्ड, यहाँ चाहिँ मेरो बेस्ट फ्रेन्ड, सबै मेरो प्रिय व्यक्तित्वहरू। यति बेला चाहिँ हाम्रो बहिनीहरू हुनुहुन्छ यहाँ। उहाँ चाहिँ एकदम welcome डान्सको लागि रेडी अवस्थामा। कस्तो लागिरहेछ त, कतिको एक्साइटेड हो भनेको, कतिको एक्साइटेड हो?
एकदम पुरा एक्साइटेड भइरहेको छु।
धेरै राम्रो नाच्नु, अल the best. Okay, अनि यता पनि हाम्रो रोस्तिका, हाम्रो अस्मिता बहिनी, ए अनिस्ता बहिनी, मैले कस्तो नाम दिनको अस्मिता र अस्मितामा झुकिन्छु क्या। ल एकदमै ब्युटिफुल देखिएको छौ, एकदमै राम्रो नाच्नु, कुनै पनि स्टेप नबिगार्नु, अल the best, धेरै माया, thank you so much. तिमीहरू एकदमै नाच्न जान्ने मान्छे हो, तिमीहरू नाच्न जानेको छौ, तिमीहरूमा के क्षमता छ र त तिमीहरू स्टेजमा नाच्न पाएछौ नि। ल एकदमै कन्फिडेन्ट बढाउनु ल, दिदीको अल the best. छो मन्तर जा, त्यो डर जा, त्यो डर भाग।
हट जाए।
अर्जुनजी all the best.
Thank you. हजुर।
हाम्रो चर्चित मोडल शरद, हाम्रो चर्चित गायक अर्जुन सापकोटा हामीसँगै छौँ।
अर्जुन सापकोटा दादा।
आज चाहिँ एकदमै रमाइलो हुनेवाला छ। हाम्रो अर्जुनजीले गाउनुभएको झलीको गीतमा चाहिँ हामी एकदम झलीको भेटाउनेछौँ।
Yes, we are ready. So हजुर पनि रेडी रहनु होला।
ल रेडी फर बेङ्गल।
कति बेला पालो आउँछ म रेडी छु।
एकदमै तयारी अवस्था।
स्टेज पछाडि कति बस्छौ? स्टेज पछाडि नाम चाहिँ के होला थाहा छ? भनौँ कि नभनौँ? स्टेजमा सुन्दरी भएर आउनु भएको छ तपाईँहरूलाई हेर्नको लागि। कति ढिला नगरिकन म बोलाउन चाहेँ। हो, खै त ताली पुगेन। हुन्छ, युरोपार्टीकी पत्रकार पनि हुनुहुन्छ मेरो को-होस्ट।
मैले पनि तिमीलाई अनिल कहाँ छु र बिर्सेको, मैले पनि तिमीलाई अनिल कहाँ छु र बिर्सेको, तिमी एक्लै छौ नि त स्टेजमा, त्यही भएर म पनि चिटिक्क भएर निस्केको। के कसो?
ओ
ओके, धेरै धेरै thank you so much Anilji. एकदमै कुशल कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ, सक्षम पत्रकार पनि हुनुहुन्छ, एकदमै मायालु मान्छे पनि हुनुहुन्छ।
हो र साथीहरू,
सक्षम पत्रकार, एकदमै गण्डकी मिडिया खबर मार्फत युरोपमा रहेर पनि तपाईँ हामी समक्ष समाचार सम्प्रेषण गरिरहनु भएको छ। एकदमै प्रिय व्यक्तित्व आज सँगै स्टेज सेयर गर्न पाएको छु, एकदमै खुसी छु। एकचोटि जोरदार ताली बजाइदिनु होला हाम्रो अनिलजीको लागि।
thank you so much त्रिसनाजी।
Suresh गुरुङजी, त्यसै गरी हाम्रो मनोज सुनार चाहिँ सम्पूर्ण आयोजक टिमका सम्पूर्ण इन्टायर टिमप्रति एकदमै नमन व्यक्त गर्न चाहन्छु। र हाम्रो भर्खरै मात्र औपचारिक कार्यक्रम पनि सम्पन्न भएको छ। आज हामीसँग सम्मानित व्यक्तित्वहरू पनि हुनुहुन्छ, अतिथि हुनुहुन्छ, एकदमै उहाँ पनि सफल व्यवसायी हुनुहुन्छ। अझै भने कलाकारलाई नजिकबाट चिन्नुहुन्छ, कलाकारलाई माया गर्नुहुन्छ, कलाकारितालाई एकदमै सम्मान गर्ने व्यक्ति हाम्रो सज्जन हमाल दाजु, सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी चौतारी इभेन्ट्सका हाम्रा विष्णु अर्यालज्यू, सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो स्वयम्भू रेस्टुरेन्टका हुनुहुन्छ हाम्रो दाजु मित्र गुरुङज्यू, एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी तमु समाजका हाम्रो अध्यक्ष हुनुहुन्छ हाम्रो मिलन गुरुङज्यू, सम्मान व्यक्त गर्न चाहन्छु। ओके, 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 देखिरहेको छु। सबैजनालाई म आजको कार्यक्रम सञ्चालिका तिर्सना सेन्चुरीको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यदि मिल्छ भने जोरदार तालीको अपेक्षा पनि राख्दछु। Okay, thank you so much, love you all. अनिलजी।
हुन्छ, तिर्सना।
म अनिलजीको लागि एउटा सायरी भनौँ। आज यो हामीले ड्रेस लगाएका छौँ नि, देखिरहनु भएको छ हाम्रो डिजाइनर हाम्रो पोखरामा हुनुहुन्छ अमित बराल। उहाँले डिजाइन गर्नुभएको यो ड्रेस लगाएर चाहिँ हामी आज राम्रो भएको हो। उहाँ चाहिँ मिस युनिभर्स जस्ता एकदमै बिग प्लेटफर्महरूमा पनि ड्रेस डिजाइन गर्नुहुन्छ। एकदमै फेमस डिजाइनर अमित बराल, उहाँले नै डिजाइन गरेको यो ड्रेस लगाएका छौँ। उहाँको कला र उहाँको मेहनतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र सम्झिनै पर्ने नामहरू छन्। आज मलाई यो हेयर स्टाइल देख्नु भएको छ, यो मेकअप देख्नु भएको छ नि, म त्यति राम्री मान्छे होइन क्या। आज चाहिँ यो अर्कैको हात छ मलाई राम्री बनाउन। को होला भन्नुहोस् त? आगमन ब्युटी पार्लर। धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु हाम्रो प्रकाश कार्की दाजुप्रति। आज मलाई चिटिक्क बनाउनु भएको छ। यता चाहिँ एउटा सायरी ठोकिहाल्छु ल। ठोकु। चिटिक्क परेको कोट लाउनु भएको छ अनिलजी, अनिल चिटिक्क परेको कोट लाउनु भएको छ अमितजीले बनाएको। कपाल पनि रहेछ खैरो, कपाल पनि रहेछ खैरो। हिजो सुनिरहेको थिएँ ब्रेकअप भएर हाम्रो अनिलजीको मनमा गएको छ अरे ठुलै पहिरो। हो? हो? ओके, लजाएर भुतुक्क हेर्नुहोस् त। बिचरा।
खै हाम्रो साथीहरू कता हुनुहुन्छ? केटाहरू कता हुनुहुन्छ? केटाहरू दिने हो कि होइन रिप्लाई? रिप्लाई दिने कि नदिने?
पुग्न सफल पनि भएका छौँ। अब भने कति पनि ढिला नगरिकन हामीले बोलाउन चाहन्छौँ स्टेजमा सबैकी प्यारी, मेरी त अत्यन्तै प्यारी राम्री दिदी, लोकदोहोरी गायिका डिला पिके, जोरदार ताली बजाइदिनु होला। Thank you, thank you so much. Love you all.
धेरै धेरै धन्यवाद। नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
आज यहाँ रमाइलो गर्नलाई एकै ठाउँमा भेला हुनुभएको छ। अब भने हामी बोलाउँदैछौँ आजका मुख्य आकर्षकका रूपमा रहनुभएका चर्चित गायक अर्जुन सापकोटा एकदमै रेडी अवस्थामा हुनुहुन्छ। एकदमै एउटा रिक्वेस्ट गर्छु।
ल सबैले यो आइफोनलाई चाहिँ एकदमै अन गर्नु होला। अब होइन, एकैछिन सँगसँगै पछ्यौरी निस्यो बस्यो अलग्गै, हरेक हरेक एकदमै चर्चित चर्चित गीतहरू छ। युट्युब च्यानलमा हेर्ने हो भने मिलियन भ्युजमा पुग्न सफल भएका छन्। एकदमै उत्कृष्ट गीतहरू गाउनु भएको छ। अहिले पछिल्लो समय देश तथा देशमा त एकदमै माया पाउनु भएको छ नेपालमा, तर विदेशमा पनि एकदमै अत्यन्तै चर्चा कमाउन सफल हुनुभएको छ। प्रदेशमा पनि धेरैको माया पाइरहनु भएको छ। अहिले पछिल्लो समय झलीको टुर लिएर युरोपको विभिन्न देशहरूमा पनि हिँडिरहनु भएको छ। अब भने कति खै त टर्च लाइट एकदमै खै बोलेन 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 बोलेन, खै पछाडि एकदमै छरपष्ट हुनुहुन्छ एकदमै।
ल पक्रिनु है, पक्रिनु। जम्मा एउटा दुईटा तिनवटा चारवटा, जम्मा 10वटा मात्रै हो, जम्मा 10जना मात्रै हामी।
हुँदैन हुँदैन हुँदैन, ल ल ल,
सबैले लाइट बाल्नु होला प्लिज, एकचोटि, one second please please please.
यो बिचमा बोलेन, यो बिचमा बोल्दै भएको छैन।
यो भनेको हाम्रो पोर्चुगलको माया हो अर्जुनजीको लागि, पोर्चुगलबाट
अब भने युवा मनको ढुकढुके अत्यन्तै मिठो स्वरका धनी, सबैको मन मस्तिष्कमा बस्न सफल चर्चित गायक
अर्जुन सापकोटा।
पोर्चुगलको माया हजुरलाई, तिर्सनाको माया हजुरलाई।
नमस्ते पोर्चुगल। सँगसँगै जिउला नि, सबैले जोबन दिउला नि, ए जोबन दिउला नि, झलीको लायो के रे मोहनी, क्यारम ए क्यारम, सबले झलीको फुल टिपेर लगाइदिउँ त, नजिक आइदिउँ त, रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने ए बस्यो अलग्गै, दुःख साटौँला प्यारी सुख साटौँला, अब जिन्दगी हजुरलाई जाडो होला, ए हजुरलाई जाडो होला। बाबा कति राम्रो हो सबैजना, कति राम्रो हो, कति राम्रो हौ त नि, दिलमै छौ त नि, दिलमै छौ त नि, ए दिलमै छौ झलीको। एकचोटि हजुरहरूलाई म के भन्छु भने, म हजुरहरूलाई एउटा कुरा चाहिँ के भन्छु भने, यो गीत गाउँदाखेरिमा आफूलाई एकदम मनपर्ने एउटा मान्छेलाई सम्झिनु त, सम्झिनु भयो मनमा मात्रै, मनमा है, जो पनि हुनसक्छ, त्यहाँ जो पनि हुन पायो, म सुन्नु, त्यहाँ जो पनि हुन पायो, सुन्नु है, घरको परिवार पनि हुन पायो, मम्मी पनि हुन पायो, बाबा पनि हुन पायो, प्रेमिका पनि हुन पायो, जो पनि हुन पायो है त। ब्रदर एकछिन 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 है, एकजना मनपर्ने मान्छेलाई सम्झेर अब एउटा लाइन भन्ने त, तिमी मेरो आत्मा हौ, सधैँ साथमा छौ, सधैँ साथमा छौ, ए सधैँ साथमा छौ, झलीको।
अस्ति भर्खरै आमाको मुख हेर्ने दिन गयो, आमालाई सम्झेर है त, तिम्रै पिर चिन्ता छ मलाई दिन रात, मलाई दिन रात, ए मलाई दिन रात। ताली बजाइदिए बक्सला। रे पोर्चुगलतिर बल्ल त भयो रमाइलो, ए पोर्चुगलतिर बल्ल त भयो ल तिर बल्ल त भयो रमाइलो हरि। बोले उपस्थित सम्पूर्ण दर्शकहरू कि जसले नाच्छ, जसले ताली बजाउँछ त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा राम्रो बाटो भएर जान पाउँछ। जसले नाच्दैन, जसले ताली बजाउँदैन त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा बाटो झुक्किन्छ। कसरी बाटो झुक्किन्छ भने स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, ए स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, ए स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो हरि। बोले उपस्थित सम्पूर्ण दर्शकहरू कि फेरि जसले नाच्छ, जसले ताली बजाउँछ त्यो मान्छे मरेपछि यस्तो राम्रो बाटो भएर जान पाउँछ। त्यो बिजनेस, त्यो टिकट फ्लाइट हुन्छ नि सर्ट, यति राम्रो बाटो, किनभने जिन्दगीमा रमाइलो गर्नुपर्छ। ल नडुङ्गा छ नवाको हरि। बोले अर्जुन साहब, मन बाँधियो मायाकै कारणले बनकी चरी। एकचोटि म बनकी चरी भन्छु, कु भन्नु ल। मन बाँगियो मायाकै कारणले बनकी चरी। कोहीले जस्तो भन्नु न। मन बाँगियो मायाकै कारणले बनकी चरी, बनकी चरी। छलीको तिम्रो याद। ओके, अब हजुरहरूले माया गर्नुभएको गीत झलीको म यति बेला गाउन चाहन्छु। सबैजना नाच्नु पर्यो। झलीको तिम्रो याद, झलीको तिम्रो याद, झलीको तिम्रो याद। झलीको छ। मलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा माया गर्नुहुने, साथ दिने सबैजना धेरै धेरै समाजबाट पनि आउनुभएको छ। सम्पूर्ण समाजप्रति पनि विशेष सम्मान छ। माया गर्ने अग्रज व्यक्तित्वहरूप्रति पनि सम्मान छ। सर्जन दाई पनि हुनुहुन्छ, दाईलाई धेरै धेरै माया छ। ल है, ल है, गाली सबैको 1 2 3। अब एकचोटि अलि सबैजना हाँसेर है, अलि अलि हाँसेर है। ल 1 2 3 गो। कस्तो राम्रो। ए छुट्यो ल, क्यामेराबाट, क्यामेरामा सब कोही पनि छुट्दैन। 1 2 3 सबको हात माथि।
झलीको तिम्रो याद अलिको हिमाल भन्दा, झलीको तिम्रो याद अलिको हिमाल भन्दा।
ताली बजाइदिए बक्सला। रे पोर्चुगलतिर बल्ल त भयो रमाइलो, ए पोर्चुगलतिर बल्ल त भयो ल तिर बल्ल त भयो रमाइलो हरि। बोले उपस्थित सम्पूर्ण दर्शकहरू कि जसले नाच्छ, जसले ताली बजाउँछ त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा राम्रो बाटो भएर जान पाउँछ। जसले नाच्दैन, जसले ताली बजाउँदैन त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा बाटो झुक्किन्छ।
कसरी बाटो झुक्किन्छ भने स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, ए स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, ए स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो। हरि बोले उपस्थित सम्पूर्ण दर्शकहरू कि छ। मलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा माया गर्नुहुने, साथ दिने सबैजना धेरै धेरै समाजबाट पनि आउनुभएको छ। सम्पूर्ण समाजप्रति पनि विशेष सम्मान छ। माया गर्ने अग्रज व्यक्तित्वहरूप्रति पनि सम्मान। आइदिनु भयो, बसिदिनु भयो यो अवसरको लागि यति राम्रो टिमप्रति, डाफे इन्टरटेनमेन्टप्रति पनि एकचोटि सबैजनाले जोरदार ताली चाहिँ उहाँहरूको लागि है। यति राम्रो कार्यक्रम गर्नुभयो तपाईँहरूले।
सापकोटाज्यू सँगै हाम्रो सुमित ग्यालरी स्पेसल गिफ्ट रहेको छ, यहाँ प्रदान गर्दै हुनुहुन्छ सुमित ग्यालरीबाट अर्जुनजीको लागि एकदमै स्पेसल गिफ्ट रहेको छ। सुमित ग्यालरी धेरैजनालाई थाहा छ, त्यहाँ स्पेसल स्पेसल गिफ्टहरू किन्न पाइन्छ नेपालको ठाउँको लागि पनि एकदमै। हामीले यस गिफ्ट प्रदान गरिसक्नु एकचोटि सबैजनाले जोरदार ताली बजाइदिनु होला।
सुमित टाइम ग्यालेरीले राम्रो स्पोन्सर गरेर सहयोग गर्नुभएको छ र सुमित टाइम ग्यालेरीमा यदि तपाईँहरू कुनै पनि चस्मा चाहिन्छ अनि तपाईँलाई पर्फ्युम, घडी सम्बन्धी नेपाल जान चाहिने कुराहरू आवश्यकता पर्छ भने सुमित टाइम ग्यालेरीलाई सम्झिन सक्नुहुन्छ। सुमितजीले चाहिँ पोर्चुगलमा बसेर स्टार्टिङदेखि नै एकदम सङ्घर्ष गरेर अहिले चाहिँ एउटा सप चाहिँ ओपन गर्नुभएको छ। उहाँलाई चाहिँ हामी सबैले सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ है। हुन्छ।
कहाँ छौँ हामी शरद? अहिले हामी एयरपोर्टमा छौँ।
लाग्यो, मजा लाग्यो। अब हेर्नु सिधै लक्जमबर्ग जानुपर्ने भएर हतार हतार।
अलिकति पनि केयर गर्नु अब के।
त्यहाँ के भन्छ त्यो ठाउँ, जम्मु जिरामा।
हस्।
यहाँ चाहिँ धन्यवादलाई के भन्छ अरे?
अब्रिगादा।
अब्री
अब्रिगादा, मैतो अब्रिगादा, धेरै धन्यवाद।
मुचो मुचो।
मैतो।
मुइतो मुइतो स्पेनिस हो क्या, धेरै भनेको स्पेनिसमा मुचो।
एउटा एउटा शब्द सिकेर जानुहोस् क्या हरेक देशबाट।
Hola amigo. Amiga.
छानेको तिम्रो याद अलिको।
फिर मिलेंगे।
मै त अब्रिगादा, मै त अब्रिगादा।
म समातिन्छु कि हजुरले केही
आते जाते।
दादा।
तातो भयो यहाँ। 23 24। 24 हो कि किन भन्नु न, 21को राति जाने राइट, अनि राति गएपछि कति बेला पुग्छ, अनि 22को केक, अनि फेरि आइहाल्नु, बिहान आउनु पऱ्यो 24को बिहान नै, 24को बिहान है। ल बिहान दिउँसो त्यस्तै, बिहान बिहान नै काट्नु होला यस्तै। ल ल फेरि भेटौँला ल सोरा, फेरि भेटौँला नि। ल भाइ।
स्थलमा छौँ यति बेला, अर्जुनजीको बिदाईमा छौँ हामी सम्पूर्ण डाफे इन्टरटेनमेन्ट। आजको कार्यक्रम एकदमै भव्य भयो, सोचेको भन्दा राम्रो भयो। धेरै धेरै धन्यवाद सबैजनालाई यो भिडियो हेरिदिनु भयो, लाइक।
उहाँ जी त आफ्नो कपडा पनि नखोलिकन आउनु
म यो ड्रेसमै आएको छु।
हतार हतार।
प्रोग्रामबाट ढिलो नै एन्ड भयो, त्यो भएर हामी चाहिँ एकदमै प्रोग्रामसँगै हामी सबै टिम चाहिँ एयरपोर्टमा छौँ। Thank you so much सबैजनालाई यो भिडियो हेरिदिनु भयो। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब।